दर्शकवृन्द नमस्कार। नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारीले अक्टोबर क्रान्ति शतवार्षिकी तथा 22औं जनयुद्ध दिवसको पावन अवसरमा एक प्रवचन कार्यक्रमको आयोजना गरेको छ। उक्त प्रवचन कार्यक्रममा प्रमुख अतिथि रहेको माओवादी क्रान्तिकारीको अध्यक्ष कमरेड किरणले जनयुद्धको वास्तविकता के हो त्यसको बारेमा स्पष्ट पारेका छन्। जनयुद्ध कसरी सुरु भयो, कहाँबाट सुरु भयो र के के भयो, कसले धोका दियो र के के गर्यो, कुन कुन पार्टीले के कस्तो सहयोग पुर्यायो र व्यक्तिगत रूपमा कसले के के गरे आदि कुरा उक्त प्रवचन कार्यक्रममा स्पष्ट पारेका छन्। प्रस्तुत छ उक्त कार्यक्रमको प्रमुख झलकहरू मात्र न्युजअभियान.कमको भिडियो इभेन्टमा।
झगडा गरिरहेछन् भन्दाखेरि सबभन्दा अगाडि चाहिँ युवाहरू थियो ताली हाने कि, पछि साथीहरूले यी चाहिँ माओवादी केन्द्रका मान्छे हुन् ताली हान्ने भन्दै थियो कि। चित्त त परेको रहन्छ नि त। मैले एउटा संस्कृतको श्लोक भनेर भनेको थिएँ। संस्कृतमा एउटा श्लोक छ कि केशवम पतितम दृष्ट्वा द्रोणहर्ष मुपागत रोदन्ती कौरवा सर्वे हा केशव हा केशव भन्ने छ कि। नदीमा चाहिँ मोटो मरेको मृग बग्दै आएछ, त्यो मृग देखेपछि उसले गएर गिद्धले गएर झम्टँदै खान थालेछ, किन गिद्धको त पखेटा थियो, नो प्रब्लम, उसलाई कुनै समस्या भएन, उड्दै झम्टँदै खाँदै गयो। स्याललाई पनि खान मन थियो, खाओस् जाओस् पानीमा डुबेर मर्छ स्याल होइन, नझाओस् त तपाईँको अब र्याल मुखबाट। अनि स्याल कराएछ कि गिद्धले मासु खायो, गिद्धले मासु खायो भनेर। अहिले काङ्ग्रेस एमाले र माओवादी केन्द्रको त्यही हो, एउटा सत्ता जाँदा अर्कोले खायो खायो भनेर कराउँछ है। अहिले त्यो चाहिँ तपाईँको अरण्य अरण्य रोदन भन्छ नि, त्यो चाहिँ एमाले गरिरहेको छ। त्यसले गर्दाखेरि यहाँ नमिलेको कुरो चाहिँ यो हो। अब यसको लागि त हामीले के गर्नु पर्यो भन्दाखेरि सैद्धान्तिक राजनैतिक चाहिँ तपाईँको भन्नफोर गर्न पर्यो।
र नेपालमा जनयुद्धको कुराहरू गर्दाखेरि यहाँहरूलाई थाहा होला, सुरुमा यो कुरा यो अलि हतियार उठ्नुपर्छ, सशस्त्र ढङ्गले जानु सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा पुष्पलालजीले उठाएको कुराहरू हो। 7 सालको सुरु हुनुभन्दा अगाडि एउटा सशस्त्र चाहिँ एउटा सङ्घर्ष गर्नुपर्छ भन्ने पुष्पलालजीको पाउँछौँ हामीले। त्यसपछि यो सशस्त्र सङ्घर्षको कुरा हरायो भन्नुहोस्, हरायो। 25 सालमा पुष्पलालजीको डकुमेन्टमा आयो, नेपाल अर्धसामन्ती अर्ध औपनिवेशिक मुलुक हो र त्यसमा कसरी नागरिक सत्ता लिने त भन्दाखेरि दीर्घकालीन सशस्त्र क्रान्ति भन्ने छ अथवा दीर्घकालीन सशस्त्र सङ्घर्ष भनिन्छ, जनयुद्ध भन्ने शब्द छैन। सायद यो चिनको माओ सेतुङहरूको र चिनिया कम्युनिस्ट पार्टीको अनुभवबाट होला पुष्पलालजीले त्यो भनेको हो। दोस्रो कुरा। तेस्रो कुरा, यो अलिक सशस्त्र सङ्घर्ष कसरी जाने हो भन्ने कुरा यो 27-28 सालतिर हामीले झापाली भनेर भन्थ्यौँ हाम्रै पार्टीबाट भन्नुहोस्, पार्टी त्यस्तो फुटेको त थियो अलिअलि, तैपनि एउटा ठुलो धारा मार्क्सवाद लेनिनवाद माओ विचारधारा मान्ने शक्ति अल्गिएको थिएन र त्यो धाराले अलिकति सशस्त्र सङ्घर्षका कुराहरू ल्यायो। सापमा सङ्घर्ष गेरिल्ला वार भनेर भन्थ्यो उनीहरूले, जनयुद्ध पनि भन्दैन थियो, गेरिल्ला वार भनेर भन्थ्यो। हो, त्यस्तो कुराहरू आयो। तर तिनीहरूले जुन त ल्यायो हेर्नुहोस्, अब त्यो बेलाका डकुमेन्टहरू साथीले कति पढ्नु भएको छ, ल्याउँदाखेरि अब उनीहरूको के थियो भनेदेखि एउटा स्क्वाड, एउटा कमिटी, एउटा एरिया र एउटा एक्सन, चारवटा, यी चारवटा थ्योरी थियो उनीहरूको। त्यो सिद्धान्तको आधारबाट चाहिँ नि जमिनदारहरूलाई ठोक्ने, एनिहिलेसन गर्ने उनीहरूको, अथवा भन्नुहोस् व्यक्ति हत्या गर्ने उनीहरूको त्यो थियो। त्यतिले पनि केही नभएको बेलामा त्यतिले पनि असाध्यै ठुलो बनायो, हेर्नुहोस् है, असाध्यै ठुलो बनायो। हुन त यो नेपाली कङ्ग्रेस आउनुको इतिहास हेर्दाखेरि हेर्नुहोस्, सशस्त्र सङ्घर्षका कुरा गर्दा यो नेपाली कङ्ग्रेसले नै धेरै कुरा नेपाली कङ्ग्रेसले नै गरे हो कम्युनिस्टभन्दा, हेर्नुहोस् है, यो कुरा मान्नै पर्छ। 7 सालमा जस्तोसुकै होस् हतियार उठाएकै हो, पञ्चायतकालमा पनि उनीहरूले हतियार उठाएकै हो। उनीहरूको चाहिँ एउटा अनुभव उनीहरूको हो। यतापट्टि कम्युनिस्टमा आउँदाखेरि अब अलिकति झापालीहरूको एउटा अनुभव हो भन्नुहोस्। त्यसपछि नेपाली कम्युनिस्ट आन्दोलन विभाजित हुँदै गयो। विभाजित हुँदै गइसकेपछि एउटा धारा जसोसुकै भए पनि झापा विद्रोहको धारा हो। हेर्नुहोस्, कमी कमजोरीहरू छन् उनीहरूका, कमी कमजोरी भए पनि बन्दुकको आवश्यकता छ भनेर उनीहरूले भने उनीहरूलाई धन्यवाद दिनुपर्छ। हुन त हामीहरूले अब इतिहास कस्तो हुन्छ भन्नुहुन्छ भने त्यत्तिकै विरोध गर्ने पनि हुन्छ। हेर्नुहोस्, उग्र वामपन्थी विचारधाराको खण्डन जस्तो छ नि लेखिएर अलिकति गल्ती कमी कमजोरी पनि थिए, तर तिनीहरूलाई अलिक पोजिटिभली देख्ने भन्दा पनि नेसनाबुद खत्तम पारेर सिद्ध्याउने खालका चाहिँ नि हाम्रा आलोचनाहरू पनि गए। यद्यपि हामी चौथो महाधिवेशनमै थियौँ। पछि फेरि चौथो महाधिवेशनमा पनि हामीले कसरी जाने भनेर हामीले अलिकता सुरु गऱ्यौँ। र चौथो महाधिवेशनको दस्तावेजैका कुराहरू गर्नुहुन्छ भने तलैबाट उठेको सशस्त्र क्रान्ति अथवा किसान क्रान्ति भन्ने थियो। र चौथो महाधिवेशनका नेताजी भन्नेमा मोहनजी र निर्मल लामाजीहरू नै हो। उहाँहरूको दिमागमा सङ्घर्ष कस्तो हुन्छ नेपालमा भन्ने त्यो थिएन। हेर्नुहोस्, हामी धेरै पछि आएर धेरै छलफल गऱ्यौँ, त्यो थिएन। कसरी सोचिएको भन्ने अब मोहनजीसँग पछि हेर्नुहोस् है, मोहनजीसँग कुराकानी गर्दाखेरि खै त्यस्तो मैले सोचेको छैन भने लामाजीको सोच्दाखेरि म एउटा जनविद्रोह हो भन्ने खालको भन्ने त्यो अस्पष्ट खालको थियो। त्यही चौथो महाधिवेशनका बिचमा हामीले अब चिनियाहरूले जसरी चलाएको छन् दीर्घकालीन जनयुद्ध त्यही प्रकारको हो। यद्यपि हामीले पनि त्यति परिभाषित गर्न सकेनौँ, त्यही प्रकारको हो भन्ने हिसाबले हामीले त्यसलाई परिभाषित गऱ्यौँ। एउटा त्यहाँबाट गयो। र दोस्रो कुरा के हो भनेदेखि सशस्त्र सङ्घर्ष त गर्नुपर्छ भन्ने शिक्षा चौथो महाधिवेशनले दिएकै हो। हेर्नुहोस्, यतापट्टि आउँदाखेरि झापा विद्रोहवाला साथीहरूले सशस्त्र सङ्घर्षको बारेमा धेरै विकास गर्न सकेनन्। हेर्नुहोस्, सुरु सुरुमा अलिअलि ल्याए, यतापट्टि डाँडो डुडु पारे, व्यक्ति हत्याभन्दा माथि त्यो जाँदै गएन। तर त्यसले ठुलो काम गर्यो, काम पनि ठुलो गर्यो हेर्नुहोस्। तर वास्तवमा हुन्छ नि उनीहरूको त्यस्तो केही पनि छैन, त्यो जाँदै गएन। तर एक्सनमा तिनीहरूले जसोसुकै भए पनि अलिकति जालीफटा विरोधी एक्सन उनीहरूले गरे, त्यो हो। जालीफटा विरोधी सङ्घर्षको जाँदाखेरि फायर आर्म्सको प्रयोग गरे तिनीहरूले, हेर्नुहोस्, त्यो हो। त्योदेखि बाहेक अरू त्यस्तो बढी त्यस्तो उल्लेखनीय खालको छैन। तर हामी यतापट्टि हुँदाखेरि चौथो महाधिवेशनमा हुँदाखेरि हाम्रो सोच के भयो भने अब सत्सङ्घर्ष गर्नुपर्छ, कसरी गर्ने हो भन्दाखेरि अध्ययनमा बढी जोड दिनुपर्छ भन्ने भयो। अध्ययनमा बढी जोड दिनुपर्छ, अध्ययन नगरिकन हुँदैन भन्ने हामीले जोड गऱ्यौँ। र त्यो बेला चौथो महाधिवेशन कालमै हेर्नुहोस्, हामी अध्ययनमा लाग्यौँ र अध्ययनको कुरा गर्दाखेरि मोहन विक्रमजीलाई सम्झिनै पर्छ। हेर्नुहोस्, यस्तो किताब जम्मा गर्ने कि यस्तो किताब फौजी किताब असाध्यै जम्मा गर्ने, हेर्नुहोस्, जम्मा गरेर राख्ने, ल्याउने, हामीलाई पढ्नु उत्प्रेरित गर्ने, सरासिर गर्ने धेरै किताबहरू भन्नुहोस्। अब त्यो त फौजीहरूलाई तालिम दिने भन्नुहोस्, तालिम दिने विभिन्न खालको तालिम दिने सामान्य किताबहरूदेखि लिएर सैद्धान्तिक किताबहरूसम्मको पनि राम्रो अध्ययन गर्ने। अब पढ्ने साथीले पढे नपढ्नेले पढेनन् त्यो अलग कुरा हो, तर हामी केहीले पढ्यौँ निश्चित रूपमा। हेर्नुहोस्, त्यो एउटा मिलिट्री साइन्सको सैद्धान्तिक जग बसाल्ने काममा चौथो महाधिवेशनले गरे हो। त्यो मोहनजीको पनि त्यो योगदान छ। तालिम गर्नु पऱ्यो भन्ने खालको कुराहरू भयो। पछि गएर तालिम गर्ने भन्दाखेरि तालिम त गरियो। हेर्नुहोस्, बागलुङको बाघे वडार भन्ने प्रसिद्ध छ, बाघे वडार भन्ने बागलुङको त्यहाँ गरियो। तर कुरा के हो भन्नुहुन्छ भने ठ्याक्कै फायर आर्म्सको प्रयोग गर्ने टाइपले तालिम गरिएन त्यहाँ, त्यो गरिएन। तालिम भने गरियो भनेर भन्नुहोस्। अनि त्यो मोहनजीहरू पनि जानुभयो, हामीले पनि गयौँ। अब त्यहाँ जाने साथीहरू पछिसम्म काम लाग्यो भनेर भन्नुहोस् है। अहिले त त्यहाँ जाने साथीहरू छैनन्, अहिले त छैनन् भन्नुहोस्। भनिसकेपछि त्यो प्रयत्न कमसेकम चाहिँ सशस्त्र सङ्घर्षको लागि प्रयत्न गर्नुपर्छ भनेर हामीले अध्ययन गर्ने प्रयत्न गर्ने धेरै भएको भनेर भन्नुहोस्। र चिनिया साहित्य अध्ययन गर्ने, खास गरिकन माओका रचनाहरूको बढी अध्ययन गर्ने खालको कुराहरू भयो। बाई भयो के भयो भन्नुहुन्छ भनेदेखि पार्टी अलग भयो, पार्टी फुट्यो, तीन भागमा विभाजित भयो। तीन भागमा विभाजित भइसकेपछि अब यद्यपि हेर्नुहोस्, अब पार्टीमा अहिले हामी सबै आउँदाखेरि त धेरै धेरै गोलमेचमा भएको छौँ, अब यो सबै छौँ। अब अहिले यो पक्ष र ऊ पक्ष भन्दाखेरि पनि त्यति राम्रो नपर्ला भन्नुहोस्, सायद अन्य पक्षबाट पनि अलिकति मिहिनेत त गरे जस्तो लाग्छ हेर्नु पञ्चायती कालमै भने। अब 40 सालदेखि उतापट्टि उहाँले सेलायो, हेर्नुहोस्, एकदम क्लियरली बुझे हुन्छ, ऊ सेलायो। पञ्चायत चुनाव भागले चुनाव भागै लिएर पुगिन्छ भन्ने खालको कुरा त होइन, सेलायो।
अनि अब के अरे यतापट्टि आउँदाखेरि पुष्पाजीहरूको पनि अरू त्यो शक्ति अरू त्यतापट्टि लाग्नु भएन। सायद रूपलालजीहरू, रोहितजीहरू, रोहितजीले कति गर्नुभयो त्यतिका थाहा छैन मलाई, रूपलालजीले अलिकति गर्न कोसिस गरेकै हो भनेर भन्नुहोस्। अलिअलि चाहिँ त्यो मनी एक्सन पनि अब जुगेरी जुटपानी खालकामा चाहिँ अलिकति त्यो गर्न तयार हो भन्ने जस्तो देखिन्छ। एकातिर त्यो प्रयत्नहरू भयो। अर्कोतिरबाट के हो भन्नुहुन्छ भनेदेखि अब कसरी हामी त अलग भयौँ, हाम्रो दिमागमा के हो भने युद्ध नगरिकन हुँदैन भन्ने छ, नेपालमा जनयुद्ध गर्नुपर्छ भन्ने खालको कुराहरू छ। अब कसरी गर्ने त भनेर भन्दाखेरि अब हामीले धेरै मिहिनेत गरियो, धेरै मिहिनेत गरियो र हामी अब मोटो मसाल भइयो भने चाहिँ सबैका इतिहास आफ्नो ठाउँमा छन्, त्यो सधैँ हेर्नु चाहिँ हामी मूल्याङ्कन गर्दाखेरि तर ठ्याक्कै जनयुद्धको सुरुवात कसरी गर्ने भन्ने कुराहरू गर्दाखेरि हामीले मोटो मसालवालाहरू भनौँ हामी त्यो बेलाका अब मिहिनेतै गरेर अध्ययन गरौँ भन्ने खालको मिहिनेतै गर्न थालियो। हेर्नुहोस्, अरू पनि गरियो, अर्थशास्त्रको बारेमा पनि अध्ययन गर्नु पऱ्यो, राजनीतिशास्त्र पनि अध्ययन गर्नु, जनशास्त्र पनि अध्ययन गर्नु पऱ्यो, मेडिकल साइन्सको बारेमा पनि राम्रै तरिकाले अध्ययन गर्नु पऱ्यो भनेर धेरै अध्ययन गरियो। सानसाना तालिमहरू पनि गरियो भनेर भन्नुहोस् होइन, सानसाना तालिमहरू चाहिँ गरियो, ठुल्ठुला होइन। अनि त्यसको उत्कर्षको रूपमा हामीले गोर्खामा गएर एउटा तालिम गऱ्यौँ, जहाँ चाहिँ हामीले बम समेत बनाउँथ्यौँ भन्नुहोस्। त्यो बेलामा बम समेत बनाएर लगेर गरियो एउटा तालिम भनेर भन्नुहोस्। त्यहाँसम्मको त्यो चाहिँ प्रयास हामीहरूको हुँदै गयो। र हाम्रो सुरु के थियो भने पञ्चायती व्यवस्था हुँदै यो जनयुद्ध सुरु गर्नुपर्छ भनेर हामी लागेका थियौँ भनेर भन्नुहोस्। जनयुद्ध सुरु गर्नुपर्छ भनेर लागिराखेका थियौँ। भाइले कस्तो परिदियो भनेर भन्नुहुन्छ भने अब पञ्चायती व्यवस्था विरुद्ध लहर उठिहाल्यो भनेर भन्नुहोस्। लहर उठिहाल्यो, अब त्यत्रो लहर चाहिँ गयो। अब हामीले कसरी सुरु गर्ने त्यो सक्दै नसक्ने सानसाना चौकीमा हान्ने हो कि कहाँ कहाँ हान्ने हो भनेर योजना बनाउँदै थियौँ। हेर्नुहोस्, योजना बनाउँदै थियौँ, सोच्दै थियौँ। अब पञ्चायती व्यवस्थाका विरुद्ध लहर उठिहाल्यो। अनि त्यहाँबाट अब त्यहाँ नलाग्ने भन्ने खालको कुरा पनि भएन। अब त्यहाँ लाग्नेतिर लागियो, पञ्चायत ढल्यो। पञ्चायत ढलिसकेपछि अब अर्कै अर्कै पिक्चर आयो भनेर भन्नुहोस्। र जुन एउटा चाहिँ संसद गर्ने भन्ने जुन एउटा पार्टी थियो मालेप्रति हेर्नुहोस् है, त्यो बेलाको मालेप्रति अब अलिअलि श्रद्धा त हुन्थ्यो, तर राम्रै गर्यो त्यो भन्ने खालको, तर उनीहरू धेरै बिग्रिसकेका थिए। हामीहरूको कहिलेकाहीँ कुरा हुन्थ्यो, कुरा हुँदाखेरि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको बारेमा कुरा हुन्थ्यो, चिनलाई हेर्ने कसरी भन्दा चिनलाई हेर्ने हेर्नुहोस् है, मुख्य कुरा के छ भन्नुहुन्छ भनेदेखि नेपाली कम्युनिस्ट आन्दोलनको कुरा चिनप्रति दृष्टिकोण के हो भन्ने धेरै महत्त्वपूर्ण भूमिका खेल्छ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन हो। त्यो बेला बारेमा उनीहरूको दृष्टिकोण र हाम्रो दृष्टिकोण अलिकति फरक पर्दै गयो, फरक पर्दै गएको थियो। ठ्याक्कै अब चाहिँ बहुदलीय व्यवस्थाको स्थापना भइसकेपछि त हामीलाई प्रश्न थाहा छ, अब उहाँहरूको त अब बहुदलीय जनवाद गइहाल्यो। हेर्नुहोस्, अब त्यो बहुदलीय जनवाद भनेको सिधै के हो भनेर भन्नुहुन्छ भनेदेखि एउटा संसदीय व्यवस्थालाई एउटा स्वीकार गरेको हो। यो स्वीकार गरेर एउटा मार्क्सवादलाई चाहिँ तपाईँको भन्नुहोस्, मार्क्सवाद लेनिनवादलाई अब भन्नुहोस्, अब त्यो बेला चाहिँ माओ विचारधारा भन्नुहोस्, उहाँहरूले भन्नुहुन्थ्यो त्यो सब छोडेको थियो। यो एमाले भयो, मनमोहनसँग एकता भयो, एमाले भएर त्यो हिसाबले गयो। अब हामीले के गर्ने त भन्दाखेरि हामीले के सोच्यौँ भन्नुहुन्छ भने जनयुद्ध त गर्ने हो, अब पार्टी अलिकति ठुलो र अलिकति राम्रो नबनाइकन हुँदैन भन्ने चाहिँ लाग्यो। हेर्नुहोस्, के गर्ने त भन्दा एकता गरौँ भन्ने भयो, एकता गरौँ भन्ने भयो। अलि जनयुद्ध त्यो पञ्चायत ढल्नुभन्दा अगाडिबाटै यही सुरु गर्न खोजेका थियौँ हामीले। अनि एकता गरौँ भनेर भनियो। अब फेरि लामाजीहरू अनि अब रूपलालजीहरू हामी भएर फेरि चाहिँ अब एकता गरौँ भनेर एकताको सुरुवात गर्नुतिर थालियो। अनि अब एकता महाधिवेशनको कुराहरू आयो। अब फेरि हामीले त्यो तयारी इत्यादि भन्दा पनि सैद्धान्तिक तयारीमा बढी जोड दिनुपर्छ भनेर छलफल र बहसमा हामी लाग्यौँ, सफल बहसमा त लाग्यौँ। हेर्नुहोस्, अब यहाँ के हुन रहेछ भने सबभन्दा महत्त्वपूर्ण कुरा यो विचारको छलफल गरेर विचार नतिगारिकन युद्धमा जान सकिँदैन। हेर्नुहोस्, एकदम क्लियर कुरा के हो भनेदेखि वैचारिक छलफल, वैचारिक छलफल क्लियर नगरिकन हुँदै हुन्न। छलफलमा लागियो। अब छलफलमा लाग्ने प्रक्रियामा के हो भने हाम्रो विचार के के हुनुहुन्छ भनेदेखि अब यो एकतामा आउने बारेमा मोहन विक्रमजीहरूलाई पनि ल्याउनुपर्छ। उहाँहरू पातलो मसाल थियो। अब भन्नुहोस्, अब अहिले परिजी हामीसँग हुनुहुन्छ, हामी सँगै छौँ, पातलो मसाल हुनुहुन्थ्यो, अब थियो, उहाँहरूलाई पनि लिएर आउनु पऱ्यो भनेर भन्यो। वार्ता गरियो। हेर्नु, वार्ता गर्ने दौरानमा कहाँसम्म आएको हुनुहुन्छ भनेदेखि मोहनजीलाई आउनु न, तपाईँ नेतृत्वमा आउनुहोस्, के फरक पर्छ सम्म भने हो। हेर्नु, आउनु न, नेतृत्वमा आउनुहोस्, बहुपदीय गराइएला आउनुहोस्, तपाईँ पनि हुनुहुन्छ, के फरक पर्छ सम्म भने हो। उहाँ किन आउनु भएन भने के उहाँ किन आउनु भएन हेर्नु, त्यसले पनि काम गर्ने हुँदो रहेछ कि उहाँ आउनु भएन। नआइसकेपछि अब लामाजी र हामी बस्यौँ, एकदम छलफल गर्ने प्रक्रियामा कस्तो भयो हुनुहुन्छ भने लामाजी ज्यान गए त्यो चाहिँ सशस्त्र विद्रोह नछोड्ने हेर्नुहोस्, ज्यान गए छोड्दै छोड्नुहुन्न हेर्नुहोस्। लामाजीले सशस्त्र विद्रोह हुन्छ भनेर भन्नुहुन्छ, छोड्दै छोड्नु लामाजीको त्यो ताल। रूपलालजीको ताल कस्तो हुनुहुन्छ भने त्यो सशस्त्र सङ्घर्ष सम्बन्धी कुराहरू उहाँ सैद्धान्तिक कुराहरू गर्नै नचाहने हेर्नुहोस्। हामीले बल्ल थाहा पायौँ रूपलालजीलाई, त्यही बेला थाहा पाएको हो भनेर भन्नुहोस्। सैद्धान्तिक कुरा पटक्कै गर्नै नचाहने भनेर भन्नुहोस्। दीर्घकालीन हो कि अब अल्पकालीन भन्ने शब्द त्यहाँ आउने गर्थ्यो। अल्पकालीन त प्राविधिक दृष्टिकोणले गलत हो हेर्नुहोस् मेडिकल साइन्समा, अथवा हाम्रो उसो अल्पकालीन हुँदैन कि त्यो दीर्घकालीन भयो, त्यस कारण यतापट्टि चाहिँ नि सशस्त्र विद्रोह गर्ने अल्पकालीन भन्ने कारण हुन्छ, त्यो होइन। दीर्घकालीन हुन्छ भने कस्तो हुन्छ भने तीन चरण हुन्छन्, रणनीतिक रक्षा, रणनीतिक सन्तुलन र रणनीतिक प्रत्याक्रमण। तिनवटा चरणमा जाने भएको हुनाले त्यो दीर्घकालीन हुन्छ। अथवा छापारी युद्धको राजनीतिक भूमिका रणनीतिक भूमिका भन्ने थ्योरिटिकल चिजहरू हुन्छ। जहाँ छापारी युद्धको राजनीतिक भूमिका मानिन्छ त्यहाँ के हुन्छ भने सशस्त्र जनविद्रोह जान्छ लेनिनको अनुसारको लाइन। जहाँ छापारी युद्धको रणनीतिक भूमिका हुन्छ त्यहाँ के हुन्छ भनेर भन्नुहुन्छ भनेपछि दीर्घकालीन जनयुद्ध हुन्छ। हो त्यो राम्रै बहस गऱ्यौँ हामीले हेर्नुहोस् भन्दाखेरि अब रूपलालजीसँगको त्यो देखिएन। अनि अब त्यो बहस चल्दै गयो, बहस चल्दै गयो। अब त्यो यो एकता केन्द्रमा हामी बहस गर्दै जाँदाखेरि अब भयो के भनेर भन्नुहुन्छ भने दीर्घकालीन जनयुद्ध गर्नुपर्छ भन्ने लाइन पनि पास भयो, काम पनि गर्नुपर्छ भन्ने हिसाबले हामी कस्यौँ हेर्नुहोस्, हामी कस्यौँ। अब एकपटक ज्यान छोडेर अब दीर्घकालीन जनयुद्धमा जानुपर्छ भन्ने भयो, एकदम डिटर्मिनेसन भनेर भन्नुहोस्, पक्का पक्की तरिकाले। अब के हो भन्नुहुन्छ भने सब अब हामी के हो भनेदेखि एकपटक जाउँ ट्रायल गरौँ नेपालमा के हुँदो रहेछ त हेरौँ भन्ने हेर्नुहोस्। त्यो अन्य मनस्क होइन, टोटल्ली चाहिँ पास भयो। पास भइसकेपछि प्लान बनाउनु पऱ्यो, प्लान बनाउनुतिर लाग्यौँ हेर्नुहोस्। प्लान बनाउनुतिर लाग्दाखेरि अब लामाजीहरूले यति अवरोध खडा गर्नुभयो हेर्नुहोस्। हुन त हाम्रो के अरे कमिटी सल्लाहकार कमिटीले भन्नुभयो यो पुराना कुरा नगरौँ भन्नुभयो, पुराना कुरा पनि अलिअलि गर्नुपर्छ। पुरानो कुरा अलिअलि किन गर्नुपर्छ भने पुरानो कुरा नभइकन त फेरि कहाँ नयाँ कुरा हुन्छ र हेर्नुहोस्। अनि उहाँहरूले पटक्कै मान्दै मान्नु भएन। अब बहुमत पनि केन्द्रीय समिति छ, बहुमतले लाइन बनाएको छ, उहाँहरूको के हो भने त्यो पासै गर्न नदिने हेर्नुहोस्। अनि तपाईँको कहाँ मिल्यो त उसो हामीले छलफल भयो, धेरै मन लाग्यो कि त्यहाँ गरौँ भने बहुमतले महाधिवेशनले जनयुद्ध पनि पास गरेको छ हेर्नुहोस् है, महाधिवेशनले जनयुद्ध भनेर पास गरेको छ। अनि केन्द्रीय समिति पनि त्यही भन्छ, तयारी गरौँ भनेर भन्छ। अनि तपाईँको के कुराहरू हुन्छ, अल्पमतको निर्णय लागू गर्ने हो, अल्पमतको निर्णय लागू गर्ने हो कि बहुमतको निर्णय लागू गर्ने हो भन्ने कुरा गर्दै जाँदाखेरि साथीको कुरा के आयो भने भयो हेर्नुहोस्, त्यसो भने त तपाईँहरूले चाहिँ गर्नुहोस् बरु अब सल्लाह गरेर अलग्यौँ, सल्लाह गरेर अलग्यौँ, त्यो भाषा बोल्ने बढी हाम्रो प्रकाशी हो हेर्नुहोस्। सल्लाह गरेर अलग्यौँ भनेर सल्लाह गरेर लौदो हुन्छ, त्यो झन् त्यस्तो केही पनि पर्दै परेन हेर्नुहोस्। सामान्य सल्लाह भयो, कुराकानी भयो, लौदो हुन्छ, अब हामी त जान्छौँ हेर्नुहोस् भनेर भनियो, अलगिनु भयो। अलगिसकेपछि नाम के राख्ने पार्टीको भन्ने सोच भयो। अब यो एकता केन्द्र राख्ने कुरो भएन, के अरे नेकपा एकता केन्द्र थियो हेर्नुहोस्, एकता केन्द्र राख्ने भन्ने कुरा भएन, त्यसलाई नेकपा माओवादी राखौँ भनेर माओवादी नाउँ राखियो, एउटा राष्ट्रिय सम्मेलन गऱ्यौँ हामीले। अनि त्यसपछि एउटा प्लान बनाएर हामी गएको हो भनेर भन्नुहोस् है, प्लान बनाएर गएको हो। त्यस कारणले त्यो बेलामा एकदम अठोट के थियो भने राम्रो अठोट थियो, लिडरसिपको पङ्क्तिमा राम्रो थियो। बाबुरामजी फेरि हामी के भने बाबुरामजीलाई ल्याउनुपर्छ भन्ने थियो हेर्नुहोस्। बाबुरामजी युवा हो, के अरे युवा पनि हो, बुद्धिजीवी पनि हो, अब यस्तो मान्छेलाई ल्याउनुपर्छ भन्ने हाम्रो पुरा जोड ल्याइयो, बहस गरियो। त्यो सम्पूर्ण प्लान स्ट्रगलमा फेरि बाबुरामजी हाम्रै साथ हुनुभयो हेर्नुहोस्, हाम्रै साथ हुनुभयो। अनि त्यहाँबाट हाँक्न पर्छ भन्ने हिसाबले हामीले चाहिँ एकदम ध्यान दिएर चाहिँ मिहिनेत गरेर हाँक्या हो भनेर भन्नुहोस् है, त्यो हो। त्यसरी आइयो। अब यहाँ पछिका कुराहरू त हामीलाई सबै थाहा छ भनेर भन्नुहोस्, पछिल्लो कुराहरू थाहा छ। अब यो मूल्याङ्कन गर्नु, महान जनयुद्धको जुन परिघटना घट्यो यो त शानदार र महान हो हेर्नुहोस्, यो त हामी सबले देखिरहेका छौँ होइन। यसको महत्त्वलाई न्यूनीकरण सशस्त्र सङ्घर्ष गर्ने कम्युनिस्ट पार्टीले कसैले गर्न सक्दैन। दुनियाँले हामी मात्रै होइन, दुनियाँले जुन के यसको एउटा ओज गरिमा र महत्त्वलाई मान्छन् हेर्नुहोस्।
त्यस कारणले कुरा किन हामी अगाडि बढ्ने सिलसिलामा हामी कसरी अगाडि बढ्छौँ भन्ने सिलसिलामा यो जनयुद्धले के गर्छ भने आधार प्रदान गर्छ। यसले मात्रै आधार प्रदान गर्छ भन्ने कुरा त होइन फेरि, यसले एउटा महत्त्वपूर्ण आधार एउटा भनेको छु मैले, महत्त्वपूर्ण आधार किनभने राम्रो अनुभवहरू छन्, कसरी सुरुवात गर्न सकिन्छ, कसरी जान सकिन्छ, सानो शक्ति कसरी ठुलोमा हुने। बिग्रियो कहाँ भन्दाखेरि पहिले पोलिटिकली बिग्रियो, पहिले पोलिटिकली बिग्रियो। अब हामी नेताहरूमा भत्काइ चाहिँ बढी जाग्यो, हामीले प्रचण्ड पद भन्यौँ, बिल्कुलै भन्नु नहुने रहेछ। विकास भएको थियो, अलिअलि विकास भएको थियो, गरिएकै थियो, प्रचण्डको मात्रै होइन सबैले गरेको थियो। नेता भएको नाताले प्रचण्डको then थियो, फेरि थिएन भन्ने खालको पनि आएन, थियो। तर त्यसले के गरियो भने एउटा व्यक्तिप्रतिको बढी एउटा चाहिँ व्यक्तिवाद त्यहाँबाट आगमन गइहाल्यो। अब त्यो प्रचण्ड पथबाट भइआएर अरू सबलाई मानिस गरेर ज जसलाई लगे पनि हुन्छ भन्ने खालको निक्लियो त्यहाँबाट त। हेर्नुहोस् त्यसले बिगाऱ्यो। हो राम्रो पोजिटिभ भएको भए प्रचण्ड पद ठिकै हुन्थ्यो, फेरि त्यो बेठिकै हुन्थ्यो भन्नु भइहाल्यो होइन। क्रान्तिकारी हित भयो कि बेहित भयो भन्दाखेरि अलिकति त्यहाँबाट बिग्रियो। त्यहाँबाट बिग्रिसकेपछि अब अहिले फ्युजनको कुराहरू यहाँ उठ्यो, फ्युजनको कुराहरू पनि आयो। त्यतिकै छलफल गरेर त्यो फ्युजनको कुराहरू आएको पनि होइन, सायद त्यो फ्युजनको कुरा र यतापट्टि आउँदाखेरि 21औं शताब्दीमा जनवाद आयो पोलिटिकली। यी दुईवटा कुरा आइसकेपछि के हो त भन्ने शङ्का त उठायो हेर्नुहोस्। तर हामीलाई पोजिटिभ नै ल्यायो होला भन्ने भयो फेरि हेर्नुहोस्, त्यत्तिका बढी शङ्का गर्ने ठाउँ भएन कि। अब नेतृत्वै कुरा गर्नुहुन्छ भने अब एउटा समयमा राम्रो भएको पछि बिग्रिरहेछ हेर्नुहोस्। विगत कालको हेर्नुहुन्छ भने प्रचण्डको अब राम्रै हो भनेर भन्नुहोस्, एउटा युवा होनहार असाध्यै लोभ लाग्दो हेर्नुहोस्, हेर्दै मुसुक्क हाँस्ने त्यस्तो खालको मान्छे हेर्नु मलाई असाध्यै लोभै लागेको थियो प्रचण्डलाई। लड्नु पर्ने मोहन विक्रमसिंह र लामाहरूसँग हेर्नुहोस्, हैरान हैरान पारे। भक्तबहादुरजी र म कसेर कसेर त ल्याइयो हेर्नुहोस्, मेजोरिटी नै आयो भन्नुहोस्, चौथो महाधिवेशनको मेजोरिटी नै ल्याइयो हामी कसेर त। तर कसरी ल्याउने त भन्दाखेरि हामी केही साथीहरूको दिमागमा के आयो भन्नुहुन्छ भने नयाँ युवाहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने भयो कि। नयाँ युवालाई प्रोत्साहित गर्नुपर्छ भन्दाखेरि कसलाई गर्ने त भन्दाखेरि अब तिनै देखिए हेर्नुहोस्। फेरि त्यो मोहन विक्रमले मान्छे चिन्ने हेर्नुहोस्, मोहन विक्रमले मान्छे चिन्ने। अब त्यहाँ उहाँले पनि एउटा चोइस गरेको मान्छे रहेछ कि त्यो प्रचण्ड पुस्तकमा त हाल भन्नु पऱ्यो हेर्नु, उहाँलाई चोइस गरेको मान्छे रहेछ, राम्रै भनेर चोइस गरेको। अनि उहाँले चोइस गरेर त मोहनजीको के रहेछ भन्नुहुन्छ भने युवा मोर्चाको अध्यक्ष बनाएर एकदम लामाजीलाई पनि ठिक गर्ने, हामीलाई पनि ठिक गर्ने हिसाबले उहाँले ल्यायो हेर्नुहोस्। भइसक्यो उल्टो के भयो भन्नुहुन्छ भने युवा मोर्चा इन्चार्ज त म भएँ हेर्नुहोस्, म भएँ। अब हाम्रो त फेरि त्यही एउटा कुरा मिल्दै गइहाल्यो। अब मोहन विक्रमजीको तालले हुन्न भने त पुष्पकमलजी गइहाल्नु भयो भनेर भन्नुहोस्। हो यस्तै भयो भन्नुहोस्। यस्तै हुँदै आइसकेपछि अलिकति नयाँ युवालाई चाहिँ नि सार्नुपर्छ भन्ने हिसाबले उहाँ आउनुभयो। उहाँले बेटी गरे पनि होइन, राम्रै गरे हो। पछिल्लो कालमा के भयो भने बिग्रिन्छ मान्छे त हेर्नुहोस्, अलिअलि शङ्का लाग्यो। अब शङ्का लाग्ने बित्तिकै सबै छरपट्ट गर्न पनि भएन हेर्नुहोस्। अलि पछि गएपछि अब यहाँ अलिकति उखालिन थालेपछि अब कसिनु पर्ला भन्ने हुन्थ्यो हेर्नुहोस्। अलिकति बिहार थालेपछि कसिनु पर्ला भन्दा भन्दै भइगयो, दामी भइगयो। के भन्दाखेरि हामीहरू जेल भइहाल्यो नि, अलिअलि गर्ने भन्दा पनि जेल भइहाल्यो, 3 वर्ष जेल परियो कि। यो घटनाहरू पनि साथीले उठाउनु भयो हेर्नुहोस्, यसको पनि मूल्याङ्कन हुनु जरुरी छ। जेल पर्दाखेरि फेरि साथीहरूलाई के हो भन्ने आशंका पनि गर्न नहुने, आशंका पनि लागेको होइन। अब समग्र यो हेर्दै गइसकेपछि यहाँ एउटा घटना कमरेड दीर्घले पनि उठाउनु भयो, यो भएको बेला इन्डियासँग सहमति गरिएको हो त भन्ने खालको ठ्याक्क पायो, त्यो हो हेर्नु, ट्याक्कै हो। हाम्रो बारेमा यो टेक्निकल के हो यो हेरौँ, यो आशंका त छ भनेर भन्नुहोस्, कसका कति के के हुन्, किनभने यो त ठुलै कुरा हो, त्यति भन्दाखेरि त हुन्न त्यो त हेर्नुहोस्, मिल्दैन त रिस उठ्यो भनेर त्यो नभनौँ। तर उतापट्टि त हो त, त्यो त ठ्याक्कै हो हो भन्दाखेरि तपाईँको चाहिँ नि अलिअलि घुमाउँदै अलिअलि घुमाउँदै सत्य लगेर जाने एउटा आशंका, त्यहाँ एउटा अलिकति आशंका जन्मियो हेर्नुहोस्। एउटा छलफल चलेको थियो पहिले, अब आशंका भएपछि आशंका हुनु जनयुद्ध कसरी अगाडि बढ्छ भनेर सुरु गर्ने बेलामा हामीले कुराकानी गरेका छौँ। सुरु हुने बेलामा कसरी अगाडि बढ्ला त भन्दाखेरि साथीले छलफल चलाएको थियो, साथीलाई छलफल कहाँबाट चल्यो मलाई थाहा छैन हेर्नुहोस्। एक थरीले भने तीव्रतामा जान्छ भन्नु पऱ्यो, अर्को अलि मन्दतैमा जान्छ क्या भने हेर्नुहोस्।
त्यो छलफल चलेछ, मलाई थाहा भएन। एक दिन हामी चाहिँ नि त्यही जनयुद्ध कहिलेबाट सुरु गर्ने प्लान बनाउने सिलसिलामा हामी पोखरामा गएको थियौँ। हाम्रो बैठक माथि लेकमा राखेको थियो, माथि डाँडोमा गएर अनि त्यहाँ छलफल चल्यो अलिअलि। मैले त्यो बहिनीलाई उत्तर दिइनँ, बारमजीको उत्तर अनि अब के अरे पुष्पजीको उत्तर, उहाँहरूको उत्तर एकदम तीव्रतामा जान्छ भन्ने भयो। र ठिकै अनुसार हुन्छ, किनभने हेर्नुहोस् जनयुद्ध भयो, तीव्रता र मन्दता किन तोक्न सकिँदैन भने जनयुद्ध भने के हो भन्दाखेरि त सानो शक्तिले ठुलो शक्तिलाई थकाउने हो नि त जनयुद्ध। फौजीले अहिले राख्नुभयो हार्ने नहार्ने टाइपको हो कि त्यो त, सानो शक्तिले ठुलो शक्तिलाई चाहिँ नि ठिक गर्ने हो। हेर्नुहोस्, गर्दै जाने गर्दै जाने, जति बिहा गर्नु पनि पाइन्छ, त्यो जति पैसा गर्न पनि पाइन्छ, जति तन्किनु पनि पाइन्छ। हेर्नु, जनयुद्धको जातै त्यही हो त। हेर्नुहोस्, यी सत्ताधारीहरू यी सबैलाई कसले ठिक गर्ने हो भन्दाखेरि कहिले काहीँ के लाग्छ भन्नुहुन्छ भने त्यो जनयुद्धै हो क्या। सानोबाट छापाले सुरु गरेर बस्यो, हेर्नुहोस्, तिनीलाई त्यहीले ठिक गरिन्छ। संसदीय व्यवस्था भए पनि त्यसले ठिक हुँदै हुन्न तिनीहरू। हेर्नुहोस्, त्यो हुनेवालै छैन मलाई भन्नुहोस्। त्यो जातो जनयुद्ध हो। त्यसमा यो बहरसिने उठायो भने मलाई पछि पऱ्यो। हेर्नुहोस्, अनि कारवाही गर्ने सिलसिलामा कस्तो आयो भनेर भन्नुहुन्छ भने अब हेर्नुहोस् है, हामी ठुलो भनेको के हो भन्नुहुन्छ भने दाङ, सोलु र स्याङ्जा तिनवटा सदरमुकामहरूमा जुन ठोकियो त्यो एउटा उत्कर्ष हो। हेर्नुहोस्, सङ्कटकाल लाग्यो त्यसपछि। अनि के गर्ने त भन्दाखेरि पोलिसी के बनाइयो भन्नुहुन्छ भनेपछि कि त्यसपछि पोलिसी बनाएको कि अब अलिक तरिका मिलाएर जानुपर्छ। र हामी अब ठ्याक्कै जनमुक्ति सेनासँग उनीहरूसँग ट्याङ्गै भिड्ने ढङ्गले नल्याउँ, ठ्याक्कै भिड्ने ढङ्गले नल्याउँ, अब हामीले अलिकति तरिका मिलाउँ भन्ने थियो, त्यो ठिकै थियो भनेर भन्नुहोस्। भयो के त भन्नु भन्नुहुन्छ भने अब के अरे नेपाली सेना आफ्नो चाहिँ ब्यारेकबाट बाहिर निस्किनै ननिस्किनु भयो कि पुरै ब्यारेकमा बसिरहेको छ, फोर्टिफिकेसन गरिरहेको छ ठुल्ठुला। हेर्नुहोस्, निस्किँदै निस्किँदैन त्यो त। अब निस्किँदै निस्किन्न, त्यसलाई बाहिर कसरी निकाल्ने? हाम्रो विचार उनीहरूलाई बाहिर निकालेर ठोक्ने, उनीहरूको विचार के हो भनेदेखि एकदम माओवादीले थकित पार्ने। अब छापा टाइप त उनीहरूले पनि ल्याएको छ हेर्नुहोस्। अब हो त्यो टाइपको उनीहरू रणनीति, त्यो अमेरिकीहरूको डिजाइनमा भएको छ त्यो रणनीति। हेर्नुहोस्, त्यहाँ अमेरिकी चाहिँ एउटा रणनीतिज्ञहरू पनि त्यहाँ पनि होइन, कमान्डरहरू पनि आइरहेका छन् तिनीहरूको। हेर्नुहोस्, त्यो ढङ्गले गइरहेको छ। हो त्यो प्रक्रियामा हाम्रा कस्ता एट्याक भयो भन्नु भन्नुहुन्छ भने कि त्यो बेला आउने एट्याकहरू अब ठ्याक्कै उनीहरूको ब्यारेकमा, फोर्टिफिकेसनका ब्यारेकहरूमा गएर हान्ने भयो। हेर्नुहोस्, उनीहरूलाई बाहिर निकालेर हान्ने ठिकै थियो, अब ब्यारेक त मजबुत बनाएको हुन्छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि एक चरणमा हामीले थुप्रो हारियो। हेर्नुहोस्, अर्घाखाँची भनौँ, जुम्ला भनेर भनौँ होइन, पूर्वको भनेर भन्नुहुन्छ भने ओखलढुङ्गाको होइन, अब पश्चिम कुसुमको, भालुबाङको, लास्टमा के हो भनेदेखि थाराको हो। यी लडाइँहरूमा के भयो भन्नुहुन्छ भने अब पुरै फोर्टिफिकेसन गरेर बसेको छ ब्यारेकमा चाहिँ अब लडेर जाने होइन। अब त्यसले गर्दाखेरि के भयो भनेदेखि सायद के हो यो एउटा राम्रै तरिकाले मूल्याङ्कन गर्नुपर्ने हो। हाम्रो मूल्याङ्कन गर्ने कुराहरू वास्तवमा त्यो हुन सकेन। त्यहाँ के रहेछ त भन्नु, एउटा आशंका गर्नुपर्ने कुरा कि अब ठ्याक्कै फौजी कारवाही, राजनीतिक कारवाही गर्यो अनि फौजी कारवाही वार्तामा बोलायो, फौजी कारवाही गरेर वार्तामा बोलाएर कतै चाहिँ फेरि तपाईँको चाहिँ यसलाई चाहिँ अब जनयुद्धको अवतरण गर्ने किसिमको त कतै होइन, किनभने जनयुद्धको तरिकासँग त्यो मिल्दैन, जनयुद्धको तरिकासँग त्यो मिल्दैन। फेरि हाम्रो विश्लेषण त्यसको मूल्याङ्कन कहिले पनि भएन कि। हेर्नु, हामी त बाहिर जनयुद्ध सुरु गरिरहेको छौँ, केही बिग्रिरहेको छ त होइन, हाजरलेको भनेको छ, सारा चिज ठिक छ होइन, यद्यपि अस्थायी नै छन् तिनीहरू। हो यहाँ कहाँ कहाँ के के भयो हो, यस्ता खालका मूल्याङ्कन निश्चित रूपमा गर्न जरुरी छ। तर त्यो फौजी मूल्याङ्कन भन्दा पनि अब पोलिटिकल लिडरसिपले गरिदियो के भन्नुहुन्छ भने डाङ्गै छोडिदिए। भारतसँगको सम्झौता ठ्याक्कै दिल्लीमा गरेर पछिल्लो कुरा हो, पछिल्लो कुरा हो, त्यहाँभन्दा अगाडि कैयौँ चिजहरू गरिसकेका हो, अहिले आउँदाखेरि थाहा हुन्छ, जम्मै थाहा भइहाल्छ, त अब सबै छ्याङ छ्याङ देखियो। अब हामीले के भयो भन्नुहुन्छ भने अब केही साथीहरू जेलमा पर्ने, अब केही साथीहरू बसेको नेतृत्वलाई एकदम मान गरेर मान्ने, नेतृत्वका विरुद्ध बोलिन नसक्ने, होइन। जब हाम्रो भेट भयो, जनयुद्धको अन्त्य भएको घोषणा पनि गरिसकेका थियौँ भन्नुहोस्, सकिया अन्त्य भयो। अनि जेलबाट फर्केर आउँदाखेरि हामी आश्चर्यमा पऱ्यौँ कि सिपिजी र म आयौँ हेर्नुहोस् जेलबाट 15 गते, 63 साल 15 गते मङ्सिर हामी छुट्यौँ। 8 गते त्यो विशेष शान्ति सम्झौता गरिसकेका छ, हेर्नुहोस् है, गरिसकेका छ। कहाँ कहाँ पास गरेको छ त्यो भन्नु भन्दाखेरि केन्द्रीय समितिमा कहीँ पनि पास गरेको थिएन, हेर्नुहोस्, कहीँ पनि पास गरेको थिएन। अब त्यो सबै अधिकार कति दिया हो प्रचण्डजी र बाबुरामजीलाई छ, दैनिक पास गरिसकेका छ। ल हेर्नुहोस्, पछि थाहा पाइयो, त्यो पछि थाहा म त अरू भन्दा पनि भनेको कसरी केही पनि भन्दै भनेन, पत्रिका हेर्ने कुरा पनि त्यतिका भएन। हेर्नु, जेलबाट छुट्याएको बेलामा त्यो के थाहा हुन्छ र अब छुट्नु पाइयो भन्ने छ। हेर्नुहोस् न, त्यो अवस्था पनि चाहिँ बडा दयनीय खालको अवस्था हो, त्यो बहसै भएन। अब त्यो स्थितिका बिचबाट गयो भनेर भन्नुहोस्, अनि यहाँ अब बिग्रियो। लाग्ने के भन्दाखेरि जनयुद्धको मान्यता अनुसार अगाडि बढेको भए अघि हट्ने र पछि बढ्ने थुप्रै किसिमका चिजहरू आउन सक्थ्यो होला भन्ने लाग्छ। र यो समीक्षा अलिअलि हामीले गर्ने प्रयास गरेका छौँ। यो पुरा समीक्षा हामीले गर्नुपर्छ, अझै समीक्षा भएको छैन कमरेडहरू।